सबै साधन स्रोत सम्पन्न भएर होइन, यसको आवश्यकता महसुस गरेर जोखिम उठाएर नै उहाँ चाहिँ यसमा प्रवेश गरेको महसुस मैले गरेको छु। त्यस अर्थमा उहाँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। अघिल्लो हप्ता चाहिँ हायत होटलमा एउटा टेक्निकल्ली पहिलो भन्दै ग्यालेक्सी 4K भन्नेको उद्घाटन समारोहमा पनि म उपस्थित थिएँ। मैले केही बोलेको पनि थिएँ त्यहाँ थोरै। आज फेरि चाहिँ 8K भनेको टेक्निकल्ली अझ बढी साउन्ड, टेक्निकल्ली अझ बढी विकसित टिभीको आफैले फेरि लन्च गर्ने अवसर प्राप्त भयो। म खुसी छु। त्यस अर्थमा पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा निश्चित विचार र उद्देश्य राखेर यो सञ्चालन गर्न खोजेको देखिन्छ। व्यावसायिक ढङ्गले नाफा कमाउने उद्देश्य भन्दा पनि निश्चित विचारद्वारा जनतालाई सुसूचित गर्ने र टेक्नोलोजीको अधिकतम सदुपयोग गरेर त्यसको गुणलाई, क्वालिटीलाई मेन्टेन गर्ने उद्देश्यको साथ सुरु गरेको मैले महसुस गरेँ र मलाई लाग्छ यो सफल हुन्छ। उहाँ यो उद्देश्यमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। सामाजिक रूपान्तरणको लागि जनमत सबभन्दा ठुलो कुरा हो। जसले जुन विचार अनुसार जनमत निर्माण गर्न सक्यो, समाज व्यवस्था पनि त्यस्तै बन्दै जाने गरेकै छ। मानव जातिको इतिहास त्यसरी नै विकसित हुँदै आएको छ। हामीले ठुल्ठुला पुँजीपतिहरूले आफ्नो वर्ग स्वार्थको निम्ति त्यही अनुसारको विचार, त्यही अनुसारको सम्प्रेषण, त्यही किसिमको जनमत निर्माण गर्ने कोसिस गर्छन् भने श्रमजीवी र परिवर्तनकारी न्यायप्रेमी जनताको पक्षमा काम गर्ने पार्टी या संस्था वा यस खालका मिडियाहरूले पनि जनतालाई त्यसरी नै आफ्नो पक्षमा मत निर्माण गर्ने कोसिस गर्छन्। यो प्रतिस्पर्धा विश्वव्यापी रूपमा चल्दै आएको प्रतिस्पर्धा हो। हामीले भन्दा हामी के भन्छौँ भने ठुला ठुला पुँजीपतिहरू या दलालहरू या नोकरशाहहरू को काम हुन्छ जनतालाई भ्रम दिने, के गरी जनतालाई साँचो कुरा थाहा नपाउन्, विभ्रममा बसुन्, अन्धविश्वासमा बसुन्, इन्टरटेनमेन्टको नाममा अलिकति अस्वस्थ खालको इन्टरटेनमेन्टमा नै मान्छेहरू रमाउन्, सच्चाइ बुझ्नेतिर मानिसहरूको ध्यान नजाओस्। त्यस कारण उनीहरू लगातार बल गरेका हुन्छन् भ्रम छर्न, भ्रम चिर्न होइन, भ्रम छर्ने काम चाहिँ ठुला ठुला पुँजीपतिहरूको हुन्छ। उनीहरूले राम्रो विज्ञापन गर्छन्, सजधजका साथ रूप चाहिँ राम्रो देखाउने कोसिस गर्छन्। उनीहरूले ठुला पुँजीपतिहरूको काम चाहिँ रूप राम्रो देखाउने र मान्छेलाई भ्रम दिने, मान्छेलाई आकर्षित गर्ने कोसिस गर्छन् भने हामीहरू या जनताको पक्षमा काम गर्नेहरू रूपमा भन्दा सारमा, साँचो कुरा, जनतामा रहेका अन्धविश्वासहरू, कुरीतिहरू, भ्रमहरू चिर्ने र सच्चाइ बताउने र समाजमा किन व्यथिति भइरहेको छ, विभेद किन भइरहेको छ, सबैले सामाजिक न्याय किन पाइराखेका छैनन् भन्ने सत्य तथ्य बुझाउने काम चाहिँ जनताको पक्षमा काम गर्ने मिडियाहरूले गर्छन्, गर्नुपर्छ। यो निकै नै ठुलो लडाइँ हो। तपाईँ हामीले गहिरिएर हेऱ्यो भने यो विश्वव्यापी रूपमा अहिले चलिरहेको निकै ठुलो लडाइँ हो। कसले जनमतलाई आफ्नो प्रभावभित्र पार्न सक्छ? परिवर्तनकारी शक्तिहरूले, प्रगतिशील शक्तिहरूले या प्रतिक्रियावादी शक्ति भन्छौँ हामी, उनीहरूले। भ्रम दिन सक्नु पुँजीपतिहरूको विशेषता हो। भ्रम चिर्न सक्नु चाहिँ श्रमजीवी अथवा जनताको आवश्यकता हो। म के विश्वास गर्छु भने यो टिभी पचली 8K ले जनतामा भ्रम छर्ने होइन, जनतामा रहेका भ्रमहरू चिर्ने, समाजमा भएका व्यथितिहरू, विभेदहरू, कुरीतिहरूबाट जनतालाई शिक्षित गर्ने, सुसूचित गर्ने, सत्य तथ्य जानकारी दिलाउने कुरामा यसले भूमिका खेल्छ भनेर मैले विश्वास लिएको छु र यसको उद्देश्य हेर्दा त्यतैपट्टि देखिन्छ। यसो हेर्दा रूपमा चाहिँ यो लन्च गर्ने कार्यक्रम, यो लन्चिङ जसरी भएको छ, बडो सामान्य ढङ्गले, मैले अहिले भीमराजीलाई सोधेँ, बडो सामान्य ढङ्गले गर्नुभएको छ लन्चिङ भनेर। यो सामान्यभित्र म के आशा गर्छु भने सच्चाइ जनतालाई बचाउने उद्देश्य अन्तर्निहित छ। तडक भडक गरेर बढी खर्च गरेर मान्छेलाई चकाचौँध पार्नेतिर होइन, साँचो समाचार र स्वस्थ मनोरञ्जनद्वारा जनतालाई उत्साहित बनाउने काममा यसले भूमिका खेल्नेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरुको यो सादगीपूर्ण चाहिँ उद्घाटनले त्यो विशेषतालाई पक्रिनेछ भनेर पनि म भन्न चाहन्छु। अब अहिलेको युगलाई चाहिँ सूचना सञ्चारको युग भन्न थालिएको छ। विभिन्न खालका युगहरू मानव जातिले विकास गर्दै ल्यायो र अहिले सञ्चारमा ठुलो क्रान्ति भएको छ। अझ यो सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजीमा त यस्तो रिभोल्युसन भयो, डिजिटलाइजेसन, यो सबैले गर्दा अत्यन्त प्रभावकारी र पावरफुल शक्तिशाली माध्यम बन्यो। मानिसको दिमागलाई कन्ट्रोल गर्ने, मानिसको मानसिकता कन्ट्रोल गर्ने, मनोविज्ञान कन्ट्रोल गर्ने चाहिँ सबभन्दा शक्तिशाली साधन बन्न पुग्यो। यद्यपि प्रचार आफैमा पहिलेदेखि पनि साधन त हुँदै हो, जनमतलाई प्रभावित पार्ने कोसिस परापूर्वकालदेखि पनि मानव जातिले गर्दै आएकै हो, तर अहिले विज्ञान प्रविधिमा भएको क्रान्तिले गर्दा यो यति शक्तिशाली हतियार भयो, विश्वका ठुल्ठुला शक्ति राष्ट्रहरूले यसलाई प्रयोग गरेर विश्वभरिका मानिसहरूलाई कति बेला रुवाइदिने हो, कति बेला हँसाइदिने हो, कति बेला के कुराद्वारा मान्छेलाई कतापट्टि कुदाइदिने हो भन्ने कुरा उनीहरूले कन्ट्रोल गर्ने कोसिस गरेका छन्। अहिलेसम्म मूलभूत रूपमा शक्ति राष्ट्रहरू, ठुल्ठुला पुँजीपतिहरू नै यसमा यो विज्ञान प्रविधिलाई दुरुपयोग सदुपयोग जे भने पनि उनीहरूले आफ्नो वर्ग स्वार्थको निम्ति गरेको स्थिति छ भने संसारभरि फेरि जनताको तहबाट पनि कोसिस भइराखेको छ यो विज्ञान प्रविधिलाई जनताको पक्षमा, विभेदका विरुद्ध, अन्यायका विरुद्ध प्रयोग गर्ने कोसिस पनि विश्वभरि हुँदै आएको छ। र अहिले 21औं शताब्दीमा अब यी दुईटा वर्गका दुईटा विचार र दुईटा चाहिँ अभिव्यक्ति भनौँ, दुईटा स्वार्थ चाहिँ विश्वव्यापी रूपमा टक्राएका छन् र नेपालमा पनि। त्यसकारण म अब अरू लामो व्याख्या भन्दा पनि अहिले नेपालमा पनि खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलनपछि सामान्यत 62-63 पछि विशेष रूपमा यो सूचना सञ्चारको क्षेत्रमा निकै ठुल्ठुला फड्कोहरू हानिएको छ। चर्को प्रतिस्पर्धा देखा परेछ टिभी च्यानलहरूमा पनि, पत्र पत्रिकामा पनि, अनलाइनमा पनि, सोसियल मिडियामा निकै ठुलो प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धामा आफूलाई खरो उतार्ने, आफूलाई सफल बनाउने भनेको एउटा त विचारको मौलिकताद्वारा, मौलिक विचार दिएर, मौलिक खालको कार्यक्रम प्रस्तुत गरेर, त्यसलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेर प्रतिस्पर्धामा आफूलाई चाहिँ दह्रो साबित गर्ने कुरा हुन्छ। एउटा चाहिँ तपाईको टेक्निकल्ली मात्रै त्यसलाई माथि उठाएर गर्ने कोसिस पनि हुन्छ। यो प्रतिस्पर्धाको जमाना पनि हो। यो प्रतिस्पर्धामा अब यो टिभी पचली 8K सफल होस्। भीमराजजी, तपाईले साहस चाहिँ ठुलै गर्नुभएको छ, हामी सबै तपाईको साथमा छौँ। तपाई सफल हुनुहोस्। जनतालाई सूचित गर्ने, जनताको विकास निर्माण र समृद्धिको आकांक्षा हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक यी मान्यताहरूलाई स्थापित गर्न तपाईहरुलाई सफलता प्राप्त होस्। मैले यो परिवर्तनको आन्दोलनको एउटा नेतृत्व गर्ने अवसर पाएको हुनाले मैले समावेशितालाई, समानुपातिकतालाई र हिजोको राज्यद्वारा विभेदमा पारिएका सबै वर्ग समुदायलाई अगाडि ल्याउने लगातार कोसिस गरेको तपाईहरुले थाहा पाइराख्नु भएकै छ। भर्खरै क्याबिनेट अब हामी उस्तै परे आज शपथ ग्रहण हुन्छ होला, पूर्णता पाउँछ। हाम्रो तर्फबाट हामीले सबै उत्पीडित समुदायलाई र अझ विशेष गरी महिलालाई चाहिँ अगाडि ल्याउने हामीले फेरि एउटा नयाँ प्रयास अगाडि बढाएका छौँ। तपाईहरुले थाहा पाउनुभयो, 35% पार्टी कमिटीमा हुनुपर्ने, संविधानमा 33 छ, हामी 35 चाहिँ अहिले पुर्याउनेमा गएका छौँ। क्याबिनेटमा हिजो मात्रै मैले गरेको निर्णय, तपाईहरुले हाम्रो पार्टीले गरेको निर्णय हेरिहाल्नुभयो, 50% महिला पुर्याइएको छ। त्यसमा मधेसी, जनजाति, दलित सबै हाम्रो समाजका सबै समुदायलाई समेट्ने पनि कोसिस गरिएको छ। तपाईको यो टिभी पञ्जली 8K ले पनि तिनै वर्ग समुदायको हक अधिकार र पहिचानको पक्षमा आवाज उठाइराख्नेछ भन्ने विश्वाससहित फेरि सफलताको निम्ति शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।